मन दुख्यो, म त एकछिन त हेर्नै सकिनँ हौ। जाने जाने गरेको होइन क्यारे अब अनजानमा। दुखिया मान्छेहरू त धेरै बाँचिन्छ अरे हौ मामा।
कसले मलाई त के भन्नु, बालबच्चाहरू बुहारीहरू छोराहरू
दुःख त होला नि।
खानुको खाँचो छैन, लाउनुको खाँचो छैन, ए काम कहिले सक्नु भन्ने छैन।
छैन त्यो त।
साथीहरू, हामीले चाहिँ जरालाई यसरी धुन्छौँ है, यसरी।
यता यता देखाउनु। मान्छेलाई यति राम्रो चाहिँ नुहाइदिँदैन होला है। सासु बुहारी।
हामी सासु बुहारी पो अप्ठ्यारोमा हिँडेको।
चुवाचेको यहाँ हड्डी कड्डीहरू के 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 छ। सुँगुरको यो मासु हो। हेलो एभ्रिवान, शुभ बिहानी, गुड मर्निङ, दाक्सु सेवा, नमस्ते सबैजनामा मेरो युट्युब फ्यामिलीहरू। अनि मा देश र विदेशबाट हेर्दै हुनुहुन्छ हजुरलाई एकदम धेरै धेरै स्वागत छ मेरो आजको नयाँ भिडियोमा। अनि मेरो च्यानलमा पनि एकदम धेरै धेरै स्वागत छ। यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा धेरै धेरै स्वागत छ तपाईँहरूलाई। अनि सब्सक्राइब पनि गर्नु चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। सो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ मैले चाहिँ भिडियो स्टार्ट गर्दैछु साथीहरू। सो हजुरहरूले अगाडिको भिडियो हेरि नै सक्नुभयो होला। यदि हेरिसक्नुभयो भने तपाईँहरूलाई पक्कै पनि थाहा छँदैछ हामी चाहिँ अहिले गाउँमा आएको छौँ भनेर। सो अनि अहिले चाहिँ म घरबाट मेरो सदा चाहिँ यहाँ पर्सनल किचनबाट भिडियो स्टार्ट गर्दैछु। अनि सो आज चाहिँ स्पेसल्ली ह्याप्पी माघे सङ्क्रान्ति पनि छ। सो हजुरहरू सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्तिको धेरै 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 शुभकामना दिन चाहन्छु। जतिजना मेरो युट्युबमा जोडिनु भएको छ मेरो युट्युब फ्यामिलीहरूलाई अनि युट्युबमा जोडिँदै हुनुहुन्छ हजुरहरूलाई पनि धेरै धेरै माघे सङ्क्रान्तिको शुभकामना। सो हजुरहरूले चाहिँ सबैजनाले मैले यो भिडियो स्टार्ट गर्दै गर्दाखेरि चाहिँ हजुरहरूले म माघे सङ्क्रान्तिमा फलार के के खानु भन्छ नि त, सो हजुरहरूले खाइ नै सक्नुभयो होला। मैले चाहिँ भिडियो चाहिँ ढिलो ढिलो स्टार्ट गरिरहेको छु। सो अनि हामीले चाहिँ खाएको छैन, भर्खर भर्खर बसाइरहेको छौँ, पकाइरहेको छौँ। अनि अब माघे सङ्क्रान्तिमा चाहिँ के भन्छ, घर तरुल अब इस्कुसको जरेला भयो, हाम्रो पाटतिर चाहिँ इस्कुस भन्छ, तर उता ठाउँ अनुसार होइन, कसैले चाहिँ करेला भन्नुहुँदैछ, कसैले हामी चाहिँ इस्कुस भन्छौँ। इस्कुसको जरेला अनि त्यो घर तरुल त्यो के भन्छ सेतो र रातो पिङ्क कलरको हुन्छ, त्यो हाम्रो भाषामा चाहिँ पाङलाङ भन्छ। अनि अर्को रातोलाई चाहिँ दिल्की भन्छ हाम्रो खालिङ भाषामा चाहिँ। सो हजुरहरूको भाषामा के भन्नुहुन्छ थाहा छैन, तर घर तरुल भनेर भनिन्छ। तर स्पेसल चाहिँ यो माघे सङ्क्रान्तिमा चाहिँ त्यो वन तरुल हुन्छ नि साथीहरू, हो त्यो चाहिँ खानु अरे भन्दो रहेछ क्या। तर अहिलेको उसमा त खासै अब त्यस्तो वनतिर गएर खोजेर ल्याएर खाने त्यस्तो छैन होइन। अब कसैले चाहिँ बेच्नु पनि हुन्छ, किनेर पनि खाने उयो छ, आइसकेको छ। तर हाम्रोतिर चाहिँ त्यस्तो छैन, घर तरुल खाने बस। अनि ल सो त्यही हो, मैले चाहिँ भिडियो स्टार्ट गरिसकेँ साथीहरू। अनि म चाहिँ यहाँ खोले पकाउन आँटेको इस्कुसको, यहाँ भैँसीलाई खोलेँ। अनि ल काम गर्दै बोलौँ है अब चाहिँ। सो अनि त्यही हो। अनि हिजो चाहिँ हाम्रो गाउँमा यस्तो पानी पऱ्यो बेलुका, अनि कस्तो चिसो चिसो भइरहेछ, धेरै ठुलो पानी परेको त फेरि साथीहरू हिउँ पर्थ्यो, हिउँ उतै माथि हाम्रो घरदेखि माथि सेतो हिउँ देखिन्थ्यो, तर ठुलो पानी परेन, त्यही भएर हिउँ चाहिँ परेन छ। तर अलिक माथि माथि पत्तालेतिर चाहिँ पऱ्यो होला I think. अनि पानी पर्दा त यस्तो चिसो हुन्छ साथीहरू हाम्रो गाउँमा त है। अनि ल त्यही हो साथीहरू, अब हाम्रो चाहिँ आज माघे सङ्क्रान्ति, खासै काम चाहिँ गरिँदैन होला, पकाउने खाने छ। अनि हामीले चाहिँ हिजो बेलुका मोमो खाएको थियौँ, मैले त्यो चाहिँ भिडियो लिइनँ। अनि मोमो बनाएर खाएको, त्यो मोमो कुकीमा उफ्रिरहेछ। अनि अहिले चाहिँ हामी बिहान उठेर मोमोसम्म तताएर पनि खाइसक्यौँ। अनि मोमो कुकीमा उफ्रिरहेछ, पिठो मोलेर फेरि त्यो मोमोलाई पनि कन्टिन्यू गर्नुपर्ने हुन्छ, मोमो बनाउनु पर्ने हुन्छ। अनि आज चाहिँ हाम्रो गाउँमा मेरो देवर बाबुहरू भाइहरूको चाहिँ खसी कप गेम छ, फुटबल भलिबल। सो अनि त्यो खसी कप गेम चाहिँ हामी हेर्न जान्छौँ। हेरौँ अब कस्तो हुन्छ गेम, म तपाईँहरूलाई भिडियोमा पनि मिल्यो भने देखाउँछु भिडियो मार्फत तपाईँहरूलाई पनि कस्तो रह्यो त गेम, खसी कप गेम कस्तो रह्यो त भनेर तपाईँहरूलाई पनि म भिडियो मार्फत देखाउने छु है त साथीहरू। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, स्टे ट्युन गाइस। अनि कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला है त। अनि अहिले चाहिँ हामी चाहिँ घरमा म मम्मी पापा मात्र छौँ। अनि भाइहरू चाहिँ अब गेमको तयारीको लागि जानुभयो। अनि ल त्यही हो साथीहरू, गाउँमा यस्तै नै हाम्रो दिनहरू बितिरहेछ। हाम्रो पित्र पनि हिजोबाट फाइनली सकियो। अब पित्र सके सँगसँगै हाम्रो पनि छुट्टी सकिन लाग्यो। कति छिटो समय जान्छ हौ साथीहरू, हिजो अस्ति आएको जस्तो लाग्छ, तर हाम्रो बुढाको छुट्टी सकिनु लागेछ। अनि सो साथीहरू यस्तै छ, चिसो चिसो छ मौसम, तातो छ जवानी भने जस्तै तातो जवानी चाहिँ छैन, यहाँ आगोले चाहिँ तातो बनाइरहेछ। ठ्यास ठ्यास भइरहेछ म चाहिँ धेर खाएर कि। अनि हजुरहरूको माघे सङ्क्रान्ति कस्तो रह्यो त कमेन्ट गर्नुहोला है साथीहरू। हाम्रो त फलार खायौँ, मोमो खायौँ, मोमो बनाएर हिजो बेलुकै खाइहाल्यौँ, अझै मोमो छ बनाउनु पर्ने, मोमो खायौँ। अनि जरेला चाहिँ मम्मीले खन्नु भएछ हिजो, क्या हो म त अलिक त्यो सन्चो नभएर सुतिरहेको थिएँ हिजो। अनि हिजो त केही भिडियोहरू पनि मैले लिइनँ, सुतिरहेको थिएँ। अनि फेरि माइला भाइ आउनुभयो, अनि उहाँहरू चाहिँ पित्रको हिजो लास्ट डे थियो नि त, अन्तिम दिन। अनि भाउजू यसरी सुत्नु हुँदैन, झन् लु हिँड्नु फ्रेस हुन्छ भन्नुभयो भाइले। अनि गयौँ ओखलढुङ्गा मोमो खाने भनेर, प्याजहरू पनि सकिरहेको थियो, थिएन घरमा, अनि प्याजहरू पनि किनेर ल्याऊँ भनेर भन्नुभयो। देवर भाउजू गएको, आम्बो रात परेर फेरि त्यो भलिबल गेमको प्राइजको लागि भाले पनि ल्याउनु पर्ने थियो। अनि त्यो लिनु जाँदा पर्खिँदा पर्खिँदा भएर ढिलो झन् भयो। अनि पानी परेर पानीले भिजेर आइपुग्यो राति। अनि आएर पनि मोमोसोमो बनाएर नि खाइपसक्यौँ, खाइयो। अनि यसै अनि मम्मीले चाहिँ खन्नु भएछ जरेला पनि। यहाँनिर छ है साथीहरू हाम्रो चाहिँ। लु है हाम्रो माघे सङ्क्रान्ति साथीहरू, यो चाहिँ छ जरेला घरको। अनि यो चाहिँ के हो, यसलाई के भन्छ अरे यो? Good morning.
Good morning.
निन्दा पुग्यो घर।
Almost.
यो त के भन्छ यसलाई त? तरुल त तरुल हो कि होइन?
बन
कहाँ वन तरुल हो त यो?
के छ भने
अनि यो त के पो भन्छ यसलाई त? अर्कै ए अरू राईको कुरामा ए भन्छ त, जे भए पनि घर तरुल होला नै हो।
ए
यो सेतो हुन्छ कि यस्तै रातो र सेतो दुई खालको हुन्छ नि यस्तोमा, यस्तो तरुलमा रातो र सेतो दुई खालको हुन्छ क्या। यो त जरेला भइगयो, हेर्नु त कस्तो ठुल्ठुलो।
कसले खानुभयो तपाईँले?
मम्मीले होला नि, मम्मीले होला नि हिजो हामी ओखलढुङ्गा जाँदा खन्नु भएकोले।
हजुर अहिले
यो चाहिँ शेर्पाले ल्याइदिनु भएको अरे पर शेर्पी दिदी।
मैमा हान्ने पाङलाङ पाङलाङ भन्ने चाहिँ तरुल रे
पाङलाङ पाङलाङ तरुल भन्नु। म चाहिँ अब यहाँ धुनु आँटेको चिसोमा।
त्यही त रहेछ नि।
यो चाहिँ राख्ने अरे, मैले उचाल्नै सक्दिनँ रहेछु हो। ऐसे म अब धुन्छु यसलाई।
साथीहरू हामीले चाहिँ जरालाई यसरी धुन्छौँ है, यसरी।
यता यता देखाउनु। मान्छेलाई यति राम्रो चाहिँ नुहाइदिँदैन होला है, है पाइलो भाइ,
साँच्ची के गर्ने है यो पठाइदियो
अनि त्यसरी नुहाइदिएको भए त मेरो बुढी त सुन जस्तो टल्किन्थिन् होला।
होला है, होला होला है, होला।
आमा न कस्तो टल्केको रहेछ आज त, यो
हिरा
हिरा जस्तै हिरा
जस्तै।
हिरा जस्तै हो क्या, सेतो।
डायमन्ड होइन च्याट्ट लगाएर
साथीहरू हेरौँ है, हाम्रो गाउँ चाहिँ आमै हो परेर फुरुरु परिरहेको छ। अब घुम्नु जानु भनेको छ।
लाइफ is स्नोफलिङ भइरहेछ भन।
फेरि आज व्यापक खसी कप छ, राम्रो राम्रो
के गर्नु पनि छोड्नु मन छैन है।
खसी खाइँदैन पनि, फस हुनु मन पनि छैन मलाई त। गाह्रो छ गाह्रो छ।
दाइले भरे गडबड गर्ला जस्तो छ है गेममा। छु
उहाँ अर्कै टिममा
अब एकचोटि धुनु पऱ्यो नि त यसलाई।
हजुर, उहाँ अर्कै टिममा हो, दाजुभाइ आज फरक फरक टिममा।
हजुर ए हो, बुढो टिममा दाजु, अब तपाईँको पनि काम छैन, बुढो टिममा तपाईँ पनि घर जानु पऱ्यो।
के बुढो टिम होइन, यिनीहरूलाई चाहिँ हामी बनाउँछौँ अहिले। हेर्नु न के को बुढो टिम सुन्नु टिम।
टिम त राम्रो छ भाउजू, टिम त हामीभन्दा राम्रो छ, तर जित्न लाग्छ मलाई।
ल राखेकै।
हाम्रो घरको सबै मान्छेहरू बिहान बिहान किन यसरी? ल मामा र पापा उठ्दै हिँड्नुभयो त, कहाँ के हेरेर आउनुभएको अरे?
स्नो
स्नो फलिङ। खोइ मैले हेर्छु है साँच्ची हो कि होइन रहेछ। ल पापा र मामा झन् तल्ल जानुभयो त। खोइ साथीहरू, हिजो हाम्रो गाउँमा पानी परेको नि त, अनि हिउँ हाम्रो गाउँमा पानी पऱ्यो भने चाहिँ हिउँ परिहाल्छ क्या यहाँ माथि। अनि धेरै ठुलो चाहिँ पानी परेन, ठुलो पानी चाहिँ परेन। अनि त्यही भएर एकछिन मात्रै पानी पऱ्यो नि हिउँ पऱ्यो क्या हो भनेर हेर्न निस्किनु भएको क्या मम्मीहरू। चाहिँ छैन है, होइन रहेछ, होइन रहेछ।
हो त्यहाँ हेर्नु
पापा त झन् उता जानुभयो हिउँ हेर्नु, हेर्नु त्यहाँ ऊ पर जानुभयो हिउँ हेर्न।
हो रहेछ।
छैन, होइन छैन।
कहाँ देखिन्छ? उताबाट देखिन्छ त।
अब पापा जानुभएको छ, पापालाई देख्नुहुन्छ कि हुन्न रहेछ हिउँ परेको।
यहाँ त कहाँ देखिन्छ?
छैन हिउँ।
पढ्न पनि सक्नु चान्सेस चाहिँ छ है, तर जाडो चाहिँ यति धेरै भएको छ नि है।
पानी के अरे पानी पर्दा जाडो भइहाल्छ नि। हिजो चाहिँ हाम्रो गाउँमा पानी परेको थियो नि त बेलुका, हामी देवर भाउजू ओखलढुङ्गा गएको, पुरा पानीले कुटेर।
तर ऊ त्यहाँ अलि हो, अलि हो, ऊ त त्यो साइडमा सेतो हल्का देखिन्छ, हल्का हल्का।
अलिअलि हो, उता जाउँ त हिँड्नु त, उता हिँड्नु न। पानी पऱ्यो भने त हिउँ पऱ्यो भने त, तर जानु त भ्याउँदैन अहिले त। यतिको हिउँ त के जानु, दह्रो पर्दा चाहिँ जानुपर्छ नि।
एक घन्टामा त ठुलो रहेछ नि।
पत्तालेमा चाहिँ पऱ्यो होला दह्रो, यस्तो चिसो भएछ। ला ऊ जरेलाई उसिनु पर्ने, मम्मीले मार्नुहुन्छ मलाई। धुँदै थिएँ यता आएँ,
हल्का
कहाँनिर हौ खोइ।
ऊ त हल्का सेतो देखिन्छ नि त, यता घाम लाग्यो भने यता त खोल्सातिर हेर्नु त हो, त्यो बारीमा जस्तो हल्का सेतो सेतो देखिन्छ नि हो। त्यही हो त, अलिअलि रहेछ त्यसरी डेन्जर देखाउनु।
होला अलिअलि परेको म चाहिँ देखिनँ, चस्मा भएर होला नदेखेको न।
हल्का सेतो सेतो देखिन चस्मा फुकाउँदा हो, राम्रोसँग चस्मा फुकालेर हो, हल्का सेतो देख्छ हो, हल्का हल्का सेतो छ हो।
ए हो रहेछ हो, ए अँ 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 रहेछ हो, यता बारीमा होइन, उतापट्टि खोल्सातिरपट्टि।
यतापट्टि साइडमा हो, यतापट्टि खोल्सा साइडमा।
अँ अँ ल ए हो रहेछ साथीहरू, हो रहेछ। ऊ यहाँ माथि कता रे, ऊ यहाँ हिउँ पऱ्यो, फोहोर मैचाङ भइगयो नि। यस्तो राम्रो आमा छु।
ए हिँडिरहेछ, जा फेरि खेल्न
ए हाम्रो गाउँ साथीहरू यस्तो देखिन्छ पानी पर्दा।
नजाने
पानी परेर यतिको बिहानको मौसम हो यो चाहिँ।
ल लाग्छ नि हजुर।
ल म त गएँ, छिटो आउनु है। अच्छा यस्तो जाडोमा के खोजेको होला नि?
जानु हुन्थ्यो यार, आज गेम नभएको भए त हो।
जानुहुन्थ्यो तपाईँ, साह्रो जानुहुन्थ्यो।
किन म त जान्थेँ हो, अस्तिदेखि जाने भनेर
अब एक दिन जानुपर्छ। तर दह्रो पानी पऱ्यो भए चाहिँ मजाले पर्छ क्या हिउँ।
भोलि जाऊँ, भोलि अब आज गेम सकाएर भोलि
आज तपाईँहरूको गेम त सकिँदैन होला।
सकाउनु पर्छ आज एक दिन है।
खसी कप गेम छ है साथीहरू, तपाईँहरू पनि चुले निम्तो छ, तर तपाईँले मेरो भिडियो हेर्दै गर्दा त गेम त सकिन्छ होला।
भोलि खेल्छ। यो बन्द भाउजू,
हजुर
बन्द पनि ठुल्ठुलो भइसकेको छ हौ त,
ऊ ब्रोकाउली पनि मैले अस्ति उ गरेँ थिएँ।
ब्रोकली पनि भइसकेको छ नि अलिअलि।
अनि ला
त्यहाँ मम्मी आएको ठुलो भएछ,
म त अस्ति आएँ, आएर भिजिट गरेँ, सुन्तला बारी भिजिट गरेँ। हात्ती बित्थामा के हेर्नु गएको यस्तो जाडोमा कामी कामी नि। कोही चाहिँ यता जाडोले कक्रिसक्यो क्या, स्ट्याचु चाहिँ ए स्ट्याचु भइसक्नु भयो क्या र जाडोले। कस्तो राम्रो देखेको हौ आमा नि। हाम्रो काइलो भाइ हेर्नु न, माइलो भाइ अँ क्या कस्तो टिरिक्क यता झन् दाँत टल्काएर बिहान बिहान भरे खसी कप जितेर खसीको मासु हड्डी खानु दाँत दह्रो ख्याउँदै हुनुहुन्छ यहाँ भाइले, तिखार्दै हुनुहुन्छ।
टिरिक्क तल्केको होइन। तिखार्दै जित्यो भने त हो।
ल यहाँ चाहिँ खोले पनि पाक्नु आँटेछ मेरो, कस्तो धुवा। खोले पनि पाक्नु आँट्यो। अब उता खोले पकाउँदै, उता खाना पनि बनाउँदै, यहाँ खोले पनि पकाउँदै गर्नु पर्यो नि त साथीहरू। तर अलिक पानी दिएर भयो जस्तो छ आज खोलेमा, जस्तै छ साथीहरू। यस्तो मजाले घाम लाग्यो फेरि। अब साग टिप्नु जान्छु, टमाटर पनि ल्याउँछु।
मासुमा चट्ट पारेरमा साग हालिदिने हो। तर आज साथीहरू मैले कस्तो बिहानै कस्तो नराम्रो काम गरेँ नि हो, मलाई नै कस्तो नमिठो लागिरहेछ, मलाई नै यस्तो नमिठो लागिरहेछ, मलाई नै कस्तो च्वास्स पारेर मन दुख्यो मेरो। सानो हिजो मात्रै निकालेको चल्ला घाममा बाहिर निकाल्ने भएको घरभित्रबाट छोरी पठाएको छु र प्ल्यातै टेकी पठाएँ। के गर्नु, कस्तो नमिठो लाग्यो साँच्ची नै होला। यस्तो मन दुख्यो, म त एकछिन त हेर्नै सकिनँ हौ साथीहरू। यस्तो टमाटर के गर्नु, जानी जानी गरेको होइन क्यारे, अब अन्जानमा भयो त म के गरौँ। टमाटर टिपेँ मैले, अब साग हाल्छु। गेमको लागि पुरा रेडी गर्दै हुनुहुन्छ भाइहरू चाहिँ। साग पनि हेर्नु न साथीहरू, हाम्रो यस्तो लपड्याक लपड्याक परेको छ। हाम्रो शीतमा टिप्नुहुन्छ हुँदैन थाहा छैन, टिपिए। सुँगुरको मासुमा चट्ट पारेर हालिदिने, रातो के भन्छ राईको। कति हालिदिनु हो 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 हो। सब कुखुराले हेर्नु न साथीहरू, हाम्रो साग त के कुखुरा त यस्तो नपाल्दा पनि नहुने, पाल्दा पनि नहुने, बिगार गरेर पाल्दा। कति हालिदिउँ हौ साग, यति भए हुन्छ होला। हाम्रो आफ्नै साग टिपे साथीहरू, अब म चट्ट पारेर यसलाई धुन्छु, अनि त्यसपछि चट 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 काटेर हाल्छु। सो साथीहरू, म चाहिँ अहिले चाहिँ तरकारी पकाउन आँटेको छु। अहिले चाहिँ म एक्लै घरमा छु, यहाँ धुवाबाट मर्ने बेला भइसक्यो। मम्मी चाहिँ मिटिङमा जानुभएको छ, अनि म चाहिँ यहाँ भाइहरूको गेम सुरु हुनु लाग्यो नि त, सुरु हुनु लाग्यो भन्दा नि छिटै खाना खाएर। अनि मैले चाहिँ तरकारीमा आज यहाँ चुवाचेको यहाँ हड्डी कड्डीहरू के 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 छ, सुँगुरको यो मासु हो, हड्डी कड्डी के के छ, मासु पनि छ अलिअलि। अनि यो पकाउन आँटेको, यहाँ मसला पनि पिस्न आँटेको छु। यहाँ तेल मेरो खरिरहेको छ, चट्ट यहाँ प्याजहरू पनि कटिङ गरिरहेको छु। सो अनि म चाहिँ अब पकाउन आँटेको। यस्तो धुवा भयो, धुवा ढोका लगाएको नि त, ढोका लगाएन भने त आगो फेरि फुकेर हावाले बल्न दिँदैन हौ, कस्तो रिस उठ्दो छ।
मामै हामी कहाँ हिँडेको रे? सासु बुहारी
हामी सासुबारी बल खेल्न हिँडेको, फुटबल। हामी चाहिँ फुटबल जत्रो जत्रो छौँ, हामी चाहिँ फुटबल खेल्नु हिँडेको।
छौँ होइन, सासु बुहारी एक्टिभमा छौँ है साथीहरू।
आज फर्स्ट लिएर कार भुटुवा गर्नुपर्ने।
कार भुटुवा।
कार भुटुवा भनेको के हो भन्छन् भने मजाले तेल लगाएर मसला लगाएर मजाले भुटेको चाहिँ कार भुटुवा भन्छन्। रक्सी तिन पाने पारेको छ, त्यो तिन पाने रक्सीसँग
अस्ति 2-3 दिन मैले पारेको छु होइन, 3 पाने, त्योसँग चिरिप्पै बेलुका
युक्ति खोर्सानी
नुन खोर्सानी
अलिक डोरो लाउने हो।
लाउने हो। अनि भरे बेलुका चिरिप्पसँग पार्टी जान्छ होइन त।
पार्टी खाने हो। आज एक गते
ल हामी चाहिँ यहाँ मङ्सिर 1 के अरे माघ 1 गते
हामी फुटबल खेल्नु जाऊँ त नानी, आउनु है, हामी एक पार्टी
पिने है दिदी लाया
एक गेम खेल्नु पर्छ नि पनि।
खेल्नुपर्छ भरे। लुङ्गी लुङ्गी लाउनेहरू सबैजना भेला भएर गेम। हामी चाहिँ यहाँ गेम हेर्न जाँदैछौँ। अहिले घरको काम सकाएर मम्मी र म गेम हेर्न आउँदैछौँ। यहाँ को नि त पुरा तलै बसिरहेको, कोपिलाहरू कता छन्?
तलै जाने
ए पुरा तलै रहेछ, तल त बलले लाग्छ होला हौ है।
कता छन्,
अनि जम्मा कति 4 टिम कि खै कति, ए 6 टिम भएर हौ जम्मा।
कहाँबाट छन्
कताबाट हेर्ने मामा? तलै जाने? कोपिलाहरू खै?
है, कहाँनिर छन्, छन् त छन् होला कहाँनिर।
ए सरी है, सरी सरी।
ए ल हे खेलाडी खेल हेर्नु चाहिँ त्यहाँ छन् भनेपछि
ए हाम्रो दर्शक महानुभावहरू टन्नै रहेछन् है साथीहरू।
को छन् भनेपछि पखालतिर बसेर हेर्ने छन्, कोही माथि चढेर हेर्ने छन्। कहाँबाट रहर पुऱ्याउने माघेको सङ्क्रान्तिको दिन सायद बाँचिन्छ होला एक दुई वर्ष।
आज रहर पुऱ्याउने भएन मम्मी? ए 2 वर्ष हो र, कति वर्ष बाँचिन्छ अझै। दुखिया मान्छेहरू त धेरै बाँचिन्छ अरे हौ मामा।
कसले मलाई दुखिया भन्छ, म त दुखिया होइन होला है।
सुखिया नै
यत्रो बालबच्चाहरू बुहारीहरू छोराहरू छन्,
दुःख त होला नि मनमा, के गर्नु। सन्तुष्टि हुनुहुन्छ?
खानुको खाँचो छैन, लाउनुको खाँचो छैन, ए काम कहिले सक्ने भन्ने छैन।
छैन त्यो त।
आराम काम गर्नु मन लागे गर्ने हो, सुत्नु मन लागे सुत्ने हो।
जे जस्तो भए पनि अब दुःख गरिराख्नु भएको छ, दुःख गर्नुभएकोले जे होस् पुगिराखेको छ होइन त मम्मी?
दुःख र सुख, दुःख र सुख आफूलाई
सासु बुहारीको पुरा गफ हुँदैछ है साथीहरू। अब चाहिँ कुरा हो, लु जाउँ है, अब चाहिँ चुप लागि मैले भिडियो अफ गरेँ।
आफ्नै मनको कुरा हो।
खै
13-11 हो।
एकजना।
खै कताल उडेपा मेघा त नुया नि। आया काइ लाने। सेकेन्ड प्राइज होइन यो? पठेक ल सेकेन्ड प्राइज, फर्स्ट प्राइज अब खसी। ओ my God, लाग्यो प्राइज पनि।
पठेक्रिङ हो मैं पठेक्रिङ हो पिपी के लग रहा था मैं हामी त हेरेको हेरे।